साथीहरू, आज शनिबार छुट्टीको दिन रहेको छ र आज हामी तपाईहरुलाई डे नम्बर 2 को रिमै र त्यसैगरी बागी 4 को सो काउन्ट र एडभान्स बुकिङ अल ओभर नेपालको विथ प्रुफ अपडेट गराउन चाहन्छौँ। र त्यसैगरी साथीहरू, यहाँनिर जुन अहिले सामाजिक सञ्जालहरू नेपालमा धमाधम बन्द भइरहेको भन्ने जुन जताततै यो न्युजहरू आइरहेको छ, जसको कारणले गर्दामा अहिले रिलिज भएका मुभीहरू रिमै, बागी 4 लगायत अन्य बाग्ने राजा, त्यसैगरी कुनियो चोलो, त्यसैगरी यहाँनिर मोहर र जनै हराएको मान्छे जस्ता यी फिल्महरू सबैलाई चाहिँ अलिकति असर पारिरहेको छ। दर्शकहरूलाई समाचारहरू, न्युजहरू अहिले पुगिरहेको छैन, जसको कारणले गर्दामा यहाँनिर नेपाली फिल्मका डाइरेक्टर प्रोड्युसरहरूलाई एकदमै घाटा हुने देखिरहेको छ। खैर, थाहा छैन कहिलेसम्म यो बन्द हुन्छ, सायद खुल्छ पनि होला। त साथीहरू, तपाईँहरूलाई कति पनि ढिला नगरेर अब यो रिमै र बागी 4 को so counter advance booking day number 2 को तपाईँहरूलाई अपडेट गराउन चाहन्छौँ हामी अहिले। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूलाई सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजाँदैछौँ, भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, डे नम्बर 2 को सो काउन्टर एडभान्स बुकिङ हेर्नको लागि अल ओभर सिनेमाघरको स्क्रिनतर्फ म आइसकेको छु। अल ओभर नेपालको सिनेमाघरको स्क्रिनतर्फ म सर्वप्रथम हेर्न चाहन्छु बागी 4 को, त्यसपछि अन्य अरू हेर्नेछु है त। साथीहरू, बागी 4 नै हिजो लगेर गएको थियो 137 भने आज यसले पाएको छ 134। हिजो 137 थियो, आज 134 छ। हामी चाहिँ यहाँनिर 3वटा सो घटेको छ र यसको चाहिँ ए सर्टिफिकेट पाएको छ, एज रेस्ट्रिक्सन, यानि 18 वर्षले मात्रै हेर्नु पाउने, 18 वर्षभन्दा माथि तलतिर हेर्नु पाउने भएको छ। त यसको 134 सो छ। हेरौँ सेन्ट्रल मल्टिप्लेक्समा के कतिको लगेको छ अहिले। 2:45मा बुकिङ विराटनगरको यहाँनिर हेर्न सक्नुहुन्छ, अलिकति ठिकठाकै देखेको छ। 5:45को हेर्न चाहन्छौँ के छ, 5:45 साँझको हामी हल्का फुल्का देखेको छ। आइएनएससीमा क्यासरको हेर्न चाहन्छ, खासै देखिन। आइएनएससीमा विश्वज्योतिको हेर्न चाहन्छ। त्यसै गरी ओसिस वनगङ्गाको हेर्न चाहन्छ, ओसिस कपिल वस्तुको। त्यसै गरी साथीहरू विश्वज्योतिको अहिलेको नयाँ है यो, यसले आइएनएले विश्वज्योति पनि नयाँ अहिले फेरि हल खोलेछ भने त्यही यहाँ खाली छ। त्यसरी केएफएक्स सिभिलको हेर्न चाहन्छौँ 2:15को सिभिलमा हेर्न सक्नुहुन्छ तपाईँले के छ यहाँनिर 30% छ। भिएफएक्स दाङ घोडाइको हेर्न चाहन्छ, सडीखोलाको खाली छ यहाँनिर। म्याङ्गो जनज्योतिको हेर्न चाहन्छ 7:30 बजे। रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छ, रञ्जना सिनेप्लेक्समा के कस्तो गरिरहेको छ। त्यसै गरी बिग मुभीमा यहाँनिर हाउसफुल जस्तो छ, 1:45को हेर्न सक्नुहुन्छ, हाउसफुल छ। त्यसै गरी 5 बजे साँझको हेरौँ के छ, साँझ 5 बजे नै अलिकति देखिएकै छ। 8:15 रातिकै हेरौँ। त्यसै गरी केएफएक्स भक्तपुरमा हेरौँ 2:15को सञ्जय दत्त टाइगर श्रफको अब अलिकति एक्सन प्याकेज, पुष्पा 2मा जसले एक्सन डाइरेक्टर थियो त्यसरी नै यो एक्सन गराएको हो। एक्सन ठिकठाकै छ भन्ने खालको सुन्नुमा आइरहेको छ यो मुभीको। एफकेमा हेर्न चाहन्छौँ 30% छ। वान सिनेमामा बानेश्वरको हाउसफुल छ 3:30 बजेको। त्यसै गरी 9:15को हेर्न चाहन्छौँ के छ, 9:15मा पनि ठिकठाकै देखेको छ। केएफएक्स सिटी स्क्वायर मलको लेजरको हेर्न चाहन्छ। त्यसै गरी साथीहरू आइएनएस सिनेमा केबक्स मिलनचोक बुटोल हाउसफुल छ यहाँ बुटोलमा। म्याटाउन पोखरामा हाउसफुल छ यहाँनिर। त्यसरी केएफएक्स विराटनगरमा हेर्न चाहन्छौँ 5:30 बजेको रातिको। त्यसै गरी यहाँनिर डिम्याक्स दमकमा हाउसफुल छ 7:05को। त्यसै गरी तपाईँले हेर्न चाहन्छ यहाँनिर अपेक्स मल दमौलीको हेर्न चाहन्छ। त्यसै गरी साथीहरू यहाँनिर हेर्न चाहन्छ फ्रेन्ड सिनेमा बुटोलको 5:10मा। त्यसै गरी केएफएक्स जमा नारायणघाटको हेर्न चाहन्छौँ, यहाँनिर खुलेको छैन। बियासरको हेर्न चाहन्छौँ। त्यसै गरी बाबेल पुल बजार बनेपाको खुलिरहेको छैन, बनेपाको 4:15को हेर्दैछु के छ, खाली छ। केएफएक्स रेसिङ मलको हेर्दैछु 5:30 बजेको। त्यसै गरी साथीहरू पाथिपरा सिने प्लाजा बिर्तामोडको 5:30। यहाँनिर चाहिँ केएफएक्स स्काइलाइन वीरगन्जको हाउसफुल छ यहाँनिर 1:30 बजे हाउसफुल छ, 3:30 बजे पनि हाउसफुलै छ भनौँ। त्यसै गरी 7 बजे रातिको हाउसफुल छ। वीरगन्जमा चाहिँ अलिकति हैजा लागेको भनिरह अब हलमा गइराख्नु भएको छ दर्शकहरू वीरगन्जमा। केएफएक्स बुटोलमा हेर्न चाहन्छौँ 8:15मा। त्यसै गरी सिनेरोयल नेपालगञ्जमा हेर्न चाहन्छौँ 3 बजेको, यहाँनिर 80% देखाएको। 6 बजेको हेर्न चाहन्छौँ सिनेरोयलमै। त्यसै गरी वान सिनेमा कालीमाटीमा हेर्न चाहन्छौँ 5:30 बजेको, दुईवटा सो छ यहाँनिर कालीमाटीको। साथीहरूले सो पनि भनिदिनु होला भन्नुभएको थियो। वान स्टप बिर्तामोडको हेर्दैछु। त्यसै गरी आइएनएस सिनेमा ज्ञानबीज सेन्टरको 2:15को हेरौँ। त्यसै गरी साथीहरू आइएनएस सिनेमा लोटसको हेरौँ, सिके अनुपमको हेरौँ, डिएमको हेरौँ के छ, डिएम खाली छ। कमल विनायक भक्तपुरमा हेरौँ के छ। त्यसै गरी साथीहरू इलाइट इटरीमा के छ 2:15को 40% देखेको छ। फ्रेन्ड सिनेमा धरान त्यसै गरी एसटिएस धनगढी हाउसफुल छ, 2:45 हाउसफुल छ। केएफएक्स लभिङको हेर्न चाहन्छु 6 बजे रातिको 30%। सिटी सिनेमाको हेर्न चाहन्छु के छ 2:30 बजेको, यहाँ पनि 20%। सिटिसी सुन्धाराको। त्यसरी काउसुती सिनेम्याक्स, ओम्याक्सको हेरौँ के छ। केएफएक्स बागेश्वरीको हेरौँ के छ। केएफएक्स छायाको हेरौँ के छ। पाथी पशुपति डिजिटलको हेर्दैछु के छ। साथीहरू आज बाघी फोरले अलिकति जे होस् हिजोको भन्दा अलिकति केही बेसी यसले बुकिङ लगेको छ, ठिकठाकै छ भनौँ, नर्मल 30% 35% गएको छ। अब हामी हेर्छौँ यहाँनिर रिमैको। त साथीहरू रिमैले चाहिँ हिजोको भन्दा अलिकति झन् सो अहिले घट्यो। हिजो अहिले चाहिँ लगेर गएको थियो 92 सो भने अहिले चाहिँ 82 छ है त, 92 थियो हिजो, आज 82 10वटा सो भएछ। कौशली सिनेम्याक्स हेर्दैछौँ 6 बजेको के छ। अलिकति मैले दिउँसोको हेर्ने भएर यहाँनिर चाहिँ केएफएक्स लबिङमा हाउसफुल छ है त, त्यही भएर अलिकति सोहरू तलमाथि घटेको छन् है त, बिहानको सो हेर्न पाएको छैन। एसटिएस धनगढीमा फ्रेन्ड सिनेमा धरान यहाँनिर 30% छ। इलाइट सिनेमा इटरीको हेर्दैछौँ। त्यसै गरी साथीहरू कमल विनायकको हेर्दैछौँ के छ 2:30 बजेको। डिएमको हेर्दैछौँ के छ। त्यसै गरी सिके अनुपमको हेर्दैछौँ के छ। त्यसै गरी साथीहरू आइएनए सिनेमा लोटसमा हेर्दैछौँ। त्यसै गरी आइएनए सिनेमा एनबी सेन्टरमा हेर्दैछौँ। केएफएक्स वान स्टोक बिर्तामोडमा वान सिनेमा कालीमाटीमा हेर्दा 2:30 बजेको 10%। सिनेरोयल नेपालगञ्ज 20%। केएफएक्स बुटोल भक्तपुर, बुटोलको चाहिँ होइन भाटपटेनीको बुटोल हाउसफुल छ है त, यहाँनिर चाहिँ हाउसफुलै छ पुरै। केएफएक्स स्काइलाइन वीरगन्जमा 2:15, 2:15 वीरगन्जको के छ त यहाँनिर। पाथिभरा सिने प्लाजा बिर्तामोडमा हेर्दैछौँ। त्यसै गरी केएफएक्स रेसिङ मलको हेर्दैछौँ, यहाँनिर चाहिँ 30% छ। बिहासारको हेर्दैछौँ के छ। त्यसै गरी केएफएक्स जलमा नारायणघाटको यो नारायणघाट खोलिरहेको छैन। फ्रेन्ड सिनेमा बुटोल 2:30 बजेको। केएफएक्स अपेक्स मल दमौलीको 3:15मा हेर्दैछु के छ दमौलीमा। केएफएक्स विराटनगरको 2:30 बजेको हेर्दैछु के छ। त्यसै गरी साथीहरू म्याटन पोखरामा हाउसफुल छ 5:30 बजेको। त्यसै गरी राति 8 बजेको हेरौँ के छ पोखरामा। त्यसै गरी आइएनए सिनेमा क्युबक्स मिलन चोक बुटोल यहाँनिर पनि हेर्न सक्नुहुन्छ 50% देखेको छ। केएफएक्स सिटी स्क्वायर मलको लेजरको हेर्दैछौँ है त, के छ लेजरको यहाँनिर 7 बजेको यहाँनिर 30% देखेको छ। केएफएक्स वान सिनेमा न्यू बानेश्वरको हेर्दैछौँ, यहाँनिर 50% देखेको छ। यहाँनिर फेरि 8:30 बजे वान सिनेमा न्यू बानेश्वरकै हेर्दैछौँ के छ यहाँनिर। त्यसै गरी एफ किपको हेर्दैछौँ के छ यहाँनिर हेर्न सक्नुहुन्छ 80% रहेको छ। एनफिनिटी मुभीको हेर्दैछौँ, एनफिनिटी मुभीमा साढे दिउँसोको 2:15मा खुलिरहेको छैन यो, 5:15को हेरौँ के छ। त्यसै गरी केएफएक्स विराटनगरको भक्तपुरको भाटभटेनीको, भक्तपुर भाटभटेनीको 2 बजेको हेर्दैछु। 2 बजे किन खुलिरहेको छैन? एकपटक 5:45को हेरौँ, 5:45 बिग मुभीको हेरौँ के छ। यहाँनिर हेर्न सक्नुहुन्छ बिग मुभीमा झन्डै 60%। रञ्जना सिनेप्लेक्सको 3 बजेको। त्यसै गरी म्याङ्गो जनज्योति सिनेमा भिएफएक्स दाङ सौडे बोलाको यहाँनिर पनि लगभग ठिकै छ भनौँ, लगभग 20% भएको छ, ठिक छ, हिन्दीको भन्दा राम्रो छ। 7:30 बजे रातिको हेरौँ, यहाँ चाहिँ खाली छ। त्यसै गरी केएफएक्स सिभिलको हेर्न चाहन्छु के छ, 30% छ। आइएनए सिनेमा विश्वज्योतिको हेर्दैछु। त्यसै गरी ओसिस वनगङ्गा कपिल वस्तु 4:30 बजे। त्यसै गरी साथीहरू आइएनए सिनेमाको हेर्दैछौँ क्यासालको। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगर 6 बजेको। केएफएक्स सिनेमा सिजिमल भरतपुरको के छ त यहाँनिर, यहाँ हाउसफुल छ सिनेमा केएफएक्स सिनेमा टाइटल पोखराको हाउसफुल छ त, यहाँनिर हाउसफुल छ पोखराको। 5:45को हेरौँ के छ, 5:45 पनि जान्छ अलिकति साँझसम्म। 8:30 बजे रातिको। त साथीहरू रिमैको पनि आज ठिकठाकै भनौँ, आज शनिबार छुट्टीको टाइम पनि छ, हिजोको भन्दा केही राम्रै बेटरै छ यहाँनिर। अब यहाँनिर चाहिँ एउटा हलिउड फिल्म एकदमै अहिले चर्चामा आइरहेको छ, यो कन्ज्युमर एकैछिन हेर्दैछु मैले यहाँनिर हलिउडको एउटा नयाँ चाहिँ यो the कन्जोरी लास्ट रेट्स भन्ने यसको के छ त यहाँ यसमा अलिकति यो पनि एज रेस्ट्रिक्सन। यहाँ केएफएक्स सिनेमा ट्राइड मल पोखराको हाउसफुल छ 2:15 को, हलिउड पनि हेर्न लाग्यो दर्शकहरूले होइन। त्यसै गरी अर्को केएफएक्स सिभिलमा पनि यहाँनिर 5:45 हाउसफुलै छ है। हेर्न सक्नुहुन्छ बिग मुभी पनि हाउसफुल छ 3 बजेको। केएफएक्स भक्तपुरमा 5 बजेको हाउसफुल नै छ। यहाँ हेर्न सक्नुहुन्छ एफकेमा हाउसफुल छ, पुरै यता हलिउडतिर गएछ त अनि दर्शकहरू। 3:30 बजे नै हाउसफुल छ, 6 बजेको नै हाउसफुल छ, पुरै हाउसफुल छ। हेर्नु त हलिउड फिल्महरू 1:30 बजेको हेर्नु न, सब यता गएको छ दर्शकहरू। 4:15 को the कन्जोरी आइएनएसमा क्युबक्स मिलनचोक बोटोको म्याटोन पोखराको हेर्न सक्नुहुन्छ, सब हाउसफुल छ साथीहरू। हलिउडमा हेरेँ अब विदेशी इङ्ग्लिस फिल्ममा दर्शकहरू जान्नुहुन्छ है त। हेर्न सक्नुहुन्छ केएफएक्स रसिङ मलको पनि यहाँनिर हाउसफुल छ 3:30 बजेको। त्यसै गरी 4:45 को पनि हाउसफुल छ। केएफएक्स स्काइलाइनको यहाँनिर हेर्न सक्नुहुन्छ लेजर हाउसफुल छ। केएफएक्स बोटोलको पनि यहाँनिर ठिकै छ, हाउसफुल गएको छ। अनि हलिउड फिल्महरू चाहिँ दर्शकहरू हेर्न लाग्यो क्या अब नेपाली दर्शकहरूले। यहाँ हेर्न सक्नुहुन्छ वान सिनेमा कालीमाटी यति हाउसफुल छ। त्यसै गरी आइएनएस सिनेमा एनबी सेन्टर पनि हाउसफुल छ। 8:45 वान स्टोप बिर्ता मोड हाउसफुलै छ। हेर्नु न यस्तो गइरहेछ। फ्रेन्ड सिनेमा धरानमा पनि हाउसफुल छ। हलिउडतिर गयो त अनि सबै दर्शकहरू। हेर्नु त यहाँ केएफएक्स लबीमा यहाँनिर हाउसफुल छ 2:45। त्यसै गरी 4 बजेको पनि हाउसफुल छ। त्यसै गरी 7 बजे पनि हाउसफुल छ। ल हेर्नुहोस् केएफएक्स छाया पनि हाउसफुल छ। 5:30 बजे पनि हाउसफुल छ साथीहरू हलिउड। 6:30 बजे पनि हाउसफुल छ। सिडिसी सुन्धारा पनि हाउसफुल छ 3 बजेको। ल हेर्नुहोस् साथीहरू सबै दर्शकहरू अब हलिउडमा जानुभयो। 6 बजेको पनि हाउसफुल नै हुन लाग्छ। डिम्याक्स दमकको यहाँनिर 4:45 4:15 हाउसफुल छ। केएफएक्स दरबारको पनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हाउसफुल छ। 5:30 बजेको पनि हाउसफुल छ। 6 बजे पनि हाउसफुल छ है त। साथीहरू दर्शकहरू सब यता हलिउडतिर आउनुभएको छ, त्यस कारणले पनि नेपालीमा अलिकति कमी देखेको छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अरू अब अन्य फिल्महरूको मोहर जनाइरहेको मान्छे र माग्ने राजाको सो चाहिँ यहाँनिर पुरै घटेको छ, किनभने हलिउड आएको छ, नयाँ फिल्म थपेका छन्, त्यही भएर यहाँनिर त्यसमा पनि यहाँनिर अलिअलि माग्ने राजा केएफएक्स वान स्टोपमा यहाँनिर हाउसफुल छ 2 बजेको, हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी यो केएफएक्स सिभिल पनि हाउसफुलै हुन लागेको छ माग्ने राजाको, यहाँनिर अलिकति खोलिरहेको छैन। सिभिलमा हेर्दैछौँ हामी, हेर्न सक्नुहुन्छ यहाँ केएफएक्स सिनेमा सिजिमल भरतपुर पनि हाउसफुल छ। आइएनएस सिनेमा विश्वज्योति पनि हाउसफुल छ। इलाइट सिनेमा इटरीको पनि यहाँनिर हाउसफुल छ है। त्यसै गरी अब यो एकपटक पल्साको मोहर भन्ने जाउँ, मोहरमा पनि अलिअलि यसमा रञ्जना सिनेप्लेक्समा हेरौँ 5:45 जम्मा 4वटा मात्रै सो छ अब, त्यस कारणले केएफएक्स सिटी स्क्वायर मलको हेरौँ, सो नै छैन यहाँनिर, त्यही 30% देख्नुभएको छ। गुने चोलोको पनि यहाँनिर केएफएक्स छायामा हाउसफुल छ अहिले चाहिँ 2 बजेको। केएफएक्स लबीमा पनि हाउसफुल छ 5 बजेको। त्यसै गरी केएफएक्स बुटोलमा हाउसफुल छ 4:45 को। त्यसै गरी साथीहरू अरू चाहिँ खासै देखेन। अब यहाँनिर चाहिँ हेर्नुपर्ने कोसे ढुङ्गालाई पनि एकचोटि हेरिदिउँ। कोसे ढुङ्गा केएफएक्स बुटोल हाउसफुल छ 2:15 को। त्यसै गरी केएफएक्स सिटी स्क्वायर 3:45 हाउसफुल छ। अलिकति यसको हेरौँ, इलाइट सिनेमा इटरी 3 बजे हाउसफुल छ। यो केएफएक्स सिटी स्क्वायर मलको 3:45 को हाउसफुल छ। केएफएक्स सिजिमल भरतपुर यहाँ पनि हाउसफुल छ। वान सिनेमा न्यू बानेश्वर हाउसफुल छ यहाँनिर पनि। त्यसरी केएफएक्स भक्तपुरमा पनि हाउसफुल छ 1:45 को। त्यसै गरी ओसिस वनगङ्गा कपिलवस्तुमा 2 बजे हाउसफुल छ। अपेक्स मल दमौलीमा पनि हाउसफुल छ 1:45। सिने रोयल नेपालगञ्ज हाउसफुलै छ यहाँनिर 3:15 को। केएफएक्स बागेश्वरी नेपालगञ्ज हाउसफुल छ 3 बजे दिउँसोको। त यहाँनिर कोसे ढुङ्गा पनि अलिअलि राहत मिलेको छ है त। त साथीहरू तपाईँलाई भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिँदा आजको यस भिडियोदेखि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।